नमस्कार, म इन्दिरा जोशी। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन।
काले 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 मलाई हेरेर हैरान बनाउँछ, मलाई हेरेर, मलाई हेरेर हैरान बनाउँछ त्यो काले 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 केटाले।
यो मान्छेको नेचर र यो मान्छेसँग चाहिँ मेरो बिहे भयो भने मलाई पनि जीवन अगाडि लानलाई सहज हुन्छ, मलाई सजिलो किसिमले मैले जीवन चलाउन सक्छु भन्ने मैले मेरो दिमागमा सोच आएको हो।
असल साथीको रूपमा थियौँ, जहिले पनि एकअर्कामा हामीले कुराहरू सेयर गर्थ्यौँ, तर बिहा हुन्छ भनेर लागेको थिएन।
आफू रुममा पनि एक्लै नाच्छिन्, एक्लै ह्याप्पी भइरहेको हुन्छन्, म काम गरिरहेको छु भने नाचिरहेको हुन्छन्, रिसाइरहेको छिन् भने पनि ल आऊ त भनेर गाडीमा राखेर एक राउन्ड घुमाएर कफी खुवाइदिएपछि उनी चट उनी ठिक भइहाल्छिन्। म गीत गाएर फकाउँछु, उनी नचाएर फकाइरहेको हुन्छन्, नाचेर फकाइरहेको हुन्छन्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभी हेर्दै हुनुहुन्छ र केन्द्रबिन्दु अनलाइन टिभीमा म छु कार्यक्रम प्रस्तोता सिमरन स्याङ्बा तामाङ र आज पनि हामी छौँ केन्द्रबिन्दु अनलाइन टिभीको विशेष कार्यक्रम सहयात्रामा। सहयात्रा एक त्यस्तो कार्यक्रम हो जहाँ हामी विभिन्न क्षेत्रका वैवाहिक जोडीसँगको कुराकानी राख्ने गर्छौँ। विशेष गरी विवाह पश्चात उहाँको सहयात्रा कसरी अगाडि बढिरहेको छ, उहाँहरूले एक अर्कालाई कतिको चिन्नु भएको छ, एक अर्काको मनलाई कतिको अप्रिसिएट गर्नु भएको छ, यही सम्बन्धमा हामी उहाँसँग विशेष कुराकानी गर्छौँ। र आजको यस बसाइ निकै नै विशेष हुनेवालामा छ, किनभने हामीसँग एकदमै विशेष गेस्ट द्वय हुनुहुन्छ। लामो समयदेखि साङ्गीतिक क्षेत्रमा सँगसँगै सहयात्रा गर्दै आउनु भएको र पछिल्लो समय वैवाहिक जीवनमा बाँधिनु भएको, साङ्गीतिक क्षेत्रमा बसेको मायाले अहिले विवाहको रूप लिएको छ। केही महिना अगाडि मात्र उहाँको विवाह सम्पन्न भएको छ उहाँ दुवैजनाको, र उहाँ दुवैजनालाई धेरै धेरै बधाई दिँदै स्वागत गर्न चाहन्छु सङ्गीतकार अर्जुन पोखरेल र गायिका दुर्गा खरेललाई। दुवैजनालाई धेरै धेरै स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हजुर धन्यवाद।
धन्यवाद।
भर्खर भर्खरै विवाह गर्नुभएको छ, नवविवाहित हुनुहुन्छ। हजुरहरूको विवाह भएको हिजो अस्ति मात्रै समाचार आएको जस्तो लाग्थ्यो है, एक महिना पनि पुरा हुन थालिसकेछ।
एक महिना हुन 3-4 दिन छ होला है।
पुरा हुन थालिसक्यो। कङ्ग्रेचुलेसन्स, फेरि पनि धेरै धेरै बधाई छ।
धन्यवाद।
अब 2-3 दिनमा त एनिभर्सरी हुन्छ।
हो।
ओके, पहिलो महिना कसरी बित्यो त हजुरहरूको विवाह पछिको पहिलो महिना, एक्सपिरियन्स के कस्तो रह्यो?
यो के हो, म बोलौँ अथवा त्यही बोल्ने?
दिदीबाट कुरा गरौँ होला, दुर्गा दिदीबाट।
पहिलो महिना अब त्यही हो, भेटघाटहरू होइन, नयाँ घर, अब त्यहाँको भनौँ न वातावरण, इन्भाइरोमेन्टको अब हरेक कुराहरू सबैसँग नजिक हुन पाइएको छ, सुरुवात भइरहेछ होइन, सबैसँग चिनजान त्यसरी नै बितिरहेछ, रमाइलो छ।
हजुर, अब हजुरको घरमा त होइन नयाँ मान्छे आउनुभयो, हजुरको लागि त इजी होला, तर हजुर बाबा मम्मीलाई पनि त अलिकति भिज्न गाह्रो हुन्छ होला। हजुरले अब हेल्प कसरी गर्नुभयो त उहाँलाई बाबा मम्मीसँग भिजाउन?
राम्रो प्रश्न राखिदिनु भयो। के हो भने पहिला कुरो मेरो आमा बुवालाई दुर्गाले पनि राम्ररी चिन्ने र आमा बुवाले दुर्गालाई पनि राम्ररी चिन्ने हो पहिलादेखि नै। अनि त्यो हुँदाखेरि अलिकति सहज त्यो छ। र अर्को कुरा चाहिँ घरमा पनि आमा बुवाहरू बोलिरहने, दुर्गा पनि बोलिरहने, हँसाइरहने भए भएर हाम्रो घरमा त्यति असहज छैन। भान्जा भान्जी पनि सँगै हुनुहुन्छ अनि एउटा फ्यामिलियर इन्भाइरोमेन्ट छ घरमा, मतलब रमाइलो छ। तर हुन चाहिँ के हो भने अब नजिकबाट चाहिँ आमाले बुहारीको नेचरलाई बुझ्न र आमाको नेचरलाई, आमा बुवाको नेचरलाई उनले बुझ्नको लागि केही टाइम त लाग्छ नै, तर सहज छ। मैले सहजीकरण गर्ने प्रयास गरेको छु।
हजुर, अब उहाँ त अब आफ्नै घरमा हुनुहुन्छ, हजुर त आफ्नो माइत आफ्नो घर छोडेर उहाँको घरमा जानुभयो। जे जस्तै भए पनि थोरै भए पनि चेन्ज त अभियसली भयो होला होइन, बिदाई हुँदा पनि धेरै रुनु भएको थियो।
हजुर,
ओके, के डिफ्रेन्सेस के पाउनुभयो त हजुरले?
चेन्ज त हुन्छ होइन, अब धेरै नभए पनि अलिकति भनौँ न, अब नयाँ घर हुन्छ, अब मैले अघि पनि भने त्यहाँको वातावरण कस्तो हुन्छ, अब फ्यामिली मेम्बरहरूको पनि कति कुराहरू मलाई थाहा हुँदैन, उहाँहरूलाई पनि मेरो बानी थाहा हुँदैन होइन, त्यो कुराहरूलाई पनि अब चिन्दै जाने हो, त्यस्तो चाहिँ अलिक मलाई गाह्रो भएको थियो, तर अहिले गाह्रो छैन, अब बिस्तारै सुधार हुँदैछ भनौँ न।
अब हजुरको त विवाह पछिको पहिलो श्रावण महिना पनि है, अब यसमा त धार्मिक परम्परा अनुसार पनि बार्ने चलन यताउता छ, हजुरले बार्नुभयो त?
साउने पानी भन्छ त्यसलाई चाहिँ होइन। त्यो यो महिना चाहिँ भनौँ न सासु बुहारी चाहिँ देखादेखि हुनु हुँदैन। अनि त्यो भएको कारणले गर्दा नि माइत आएको थिएँ। म हिजो मात्रै गएको घर चाहिँ उता। हजुर
दाइसँग पनि महिनामा धेरै भेटघाट भएको रहेनछ।
छैन, 10-12 दिन जति बसेँ यता माइतमा चाहिँ।
अब हातभरि एकदमै राम्रो मेहेन्दी पनि लाउनु भएको छ है। पहिलो श्रावण व्रत बस्नुभयो कि भएन दाइको लागि?
व्रत चाहिँ बसेको छुइनँ मैले, मेहेन्दी चाहिँ लगाएँ।
अनि दाइले चाहिँ व्रत बस्नुभयो कि भएन त दिदीको लागि?
यस्तो छ,
आजभोलि त अब लोग्नेले पनि स्वास्नीको लागि व्रत बस्ने चलन छ,
यो चाहिँ कस्तो धार्मिक परम्परा हो होइन, यसलाई म नकार्दिनँ पनि। र मान्छेले व्रत बस्न सहज लाग्छ बसौँ होइन, लाग्दैन नबसौँ। अब व्रत बसेर आयु बढ्न पनि सक्छ, नबढ्न पनि सक्छ। अब धार्मिक परम्परा अनुसार बढ्न सक्छ, तर उनले मेरो राम्रो चिताउँछिन् भने र मैले उनको बारेमा राम्रो चिताउँछु भने व्रतै बस्नुपर्छ भन्ने पनि लाग्दैन। त्यो हिसाबले म पनि बस्या छैन, अब उनी पनि बस्या रहेनछिन्।
यस्तो हुन्छ नि त, बस्दैमा चाहिँ त्यो सबै कुरा हुने होइन, मनबाट चाहिँ राम्रो हुनु पर्यो, त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
तर तपाईँलाई चाहिँ हामीले यो लुकमा, यो साडीको लुकमा भनौँ, त्यति पहिलादेखि देखिरहेको छैनौँ होइन, विवाहको बेलामा देख्यो, एक दुईवटा फोटोसुटहरूमा देख्यौँ होला।
हजुर हजुर हजुर
अब यो त अवश्य आफूले लगाएर आउनुभयो होला है, धेरै गाह्रो होला, आफूले लगाउनुभयो नि?
आफै लगाएको, तर अहिले चाहिँ अलिअलि आउन थाल्यो होइन। सुरुमा चाहिँ अब हुन्छ नि जस्तो पाए त्यस्तै भयो, अरूहरूले लगाइदिनु हुन्थ्यो, तर अहिले चाहिँ हल्का अब आफैले लाउँदा लाउँदा अलिक म्यानेज भइरहेछ।
50% 40% हेल्प चाहिँ मैले गर्छु,
उहाँले पनि हेल्प गर्नुहुन्छ,
तपाईँले चाहिँ के गरिदिनुहुन्छ त?
यस्तो तलको हुन्छ नि, यस्तो तल मिलाइदिनुहुन्छ, अनि सजिलै छ, त्यस्तो गाह्रो छैन।
मिलाइदिने, त्यो मुजाहरू बिग्रियो भने मिलाइदिने, किपसिप लगाइदिने काम गर्छु।
अनि दाइलाई चाहिँ पहिल्यैदेखि थाहा थियो कि यस्तो मुजा बनाउनु पर्छ भन्ने, अथवा दिदीसँग बिहे गरिसकेपछि पछि थाहा भयो त?
होइन, पछि यस्तो हो के हुँदो रहेछ भने सब बिहे भइसकेपछि अथवा श्रीमान श्रीमती सबैभन्दा नजिक किन हुँदो रहेछ भने उनीहरू एउटै छतमुनि हुन्छन्, एउटै बेडमा हुन्छन् होइन, सुख दुःख साट्या हुन्छन्। अब उनको लागि के अरे साडी यहाँ चेप्नलाई मान्छे आवश्यक छ। अब म कहाँ बोलाउँछ, कसलाई बोलाउँछ, त्यो मभन्दा नजिक त उनलाई पनि कोही छैन नि त हो। अनि त्यो चाहिँ किन मैले पहिले त त्यो थाहा पा भन्दा नि मैले त्यो हेरेपछि अभियसली आउँछ त्यो जस्तो लाग्छ। अनि मैले त्यो गर्छु। अब मलाई पनि उनले गरिरहेको हुन्छन्, सपोर्ट गरिरहेको हुन्छन्, ल कपाल यस्तो गर्नुहोस् भनिरहेको हुन्छन्, कहिलेकाहीँ के अरे गाला यस्तो गर्नुहोस्, दारी यसरी काट्नुहोस् भनिरहेको हुन्छन्।
हेरिदिरहेको हुन्छ होइन, त्यो हुँदो रहेछ क्या, सँगै बसेपछि बिहा भएपछि अलिकति चेन्ज आउँछ।
सबैभन्दा नजिकको साथी नै श्रीमान श्रीमती त हुन्छन् नि।
हजुर, त्यही भएर त सँगसँगै सहयात्रा गर्नुपर्छ होइन जीवनको अन्तर्कालसम्म।
हो एकदमै
ओके, जति बेला तपाईँहरू दुवैजना एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्डको रूपमा हुनुहुन्थ्यो, त्यो बेलामा थाहा नभएका कुराहरू श्रीमान श्रीमती भइसकेपछि एक अर्काको बारेमा के कुरा थाहा भयो त? हजुरलाई दाईको बारेमा के कुरा थाहा भयो र दाईलाई दिदीको बारेमा के कुरा थाहा भयो विवाहपछि चाहिँ?
मैले बोलौँ यस्तो छ, जस्तै भनेको हामी लामो समयसम्म गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर बस्या होइन, किनकि हामी एउटा राम्रो साथी थियौँ, हामी एउटै इन्स्टिच्युटमा पढ्थ्यौँ र पढाउँथ्यौँ पनि, परिवार जस्तो थियौँ हामी होइन।
परिवार जस्तो भएर बस्यो। हजुर बसेको थियौँ हामीले,
त्यो इन्स्टिच्युटमा रामसी टोला सर पनि हुनुहुन्छ, आज पनि सँगै हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। अनि त्यहाँ अनुराग सङ्गीत विद्यालय, अनि त्यहाँ हुँदाखेरि चाहिँ के थियो भने सँगै जस्तै तपाईँसँग यहाँ एउटा सहकर्मीको एउटा टिम छ, तपाईँ सँगै इन्टरभ्यू लिन जानुहुन्छ अथवा रिपोर्टिङमा जानुहुन्छ, बस्नुहुन्छ, एडिटमा बस्नुहुन्छ भने नेचर थाहा हुन्छ नि त, बानी व्यवहार कस्तो हो, धेरै कुरा थाहा हुन्छ नि। हो त्यस्तो चाहिँ मेरो बारेमा नि दुर्गालाई पहिलेदेखि नै थाहा थियो र मलाई पनि दुर्गाको बारेमा पहिलेदेखि थाहा थियो। फाइनल्ली के हो भने यो मान्छेको नेचर र यो मान्छेसँग चाहिँ मेरो बिहे भयो भने मलाई पनि जीवन अगाडि लानलाई सहज हुन्छ, मलाई सजिलो किसिमले मैले जीवन चलाउन सक्छु भन्ने मैले मेरो दिमागमा सोच आएको हो र त्यही सोच दुर्गाको दिमागमा नै आएको हो। त्यस पछाडि चाहिँ अब मैले नयाँ कुरो भन्ने चाहिँ छैन, नयाँ कुरो यस्तो थाहा पाएँ भन्ने चाहिँ छैन मलाई, तर नयाँ किसिमको जीवनयात्रा गरेको छु जस्तो चाहिँ लाग्छ, अर्कै किसिमको आनन्द लाग्छ, अर्कै किसिमको उमङ्ग चाहिँ आउँदो रहेछ त्यो आएको।
अर्कै फिलिङ चाहिँ हुँदो रहेछ, डर नहुने त्यस्तो हुन्छ नि, एकअर्कामा सहयोग अनि नजिक भएपछि हरेक कुराहरू सेयर हुन्छ होइन। त्यो चाहिँ एउटा नयाँ जस्तो लाग्छ। कति कुराहरू बाहिर भन्न नमिल्ने हुन्छ, अहिले सँगै भएपछि त्यस्तो सेयर गर्न पनि मौका हुन्छ नि, त्यस्तो पाइएको छ।
हजुर, अब हजुर दुवैजना त म्युजिक फिल्डबाटै हुनुहुन्छ है, साङ्गीतिक रूपमा त धेरै लामो समयदेखिबाट सँगसँगै सहयात्रा गर्दै आइराख्नु भएको छ।
हजुर
अब पर्सनली चाहिँ कति वर्ष अथवा कति समय पछिको रिलेसनसिप पछि हजुरहरू विवाह गर्नुभयो त, विवाहमा परिणत भयो तपाईँहरूको सम्बन्ध?
यस्तो हो, जस्तै हामीले म अनुरागमा आएपछि त्यसको 5-7 वर्ष, 4-5 वर्ष यस्तैमा दुर्गा अनुराग आयो पढ्नलाई होइन।
त्यस्तै
म दुर्गाको टिचर चाहिँ होइन, तर म सिनियर स्टुडेन्ट हो। अनि अब मैले जानेका कुराहरू मभन्दा जुनियर स्टुडेन्टलाई मैले सिकाउँथेँ पनि र म टिचर पनि थिएँ त्यहाँको। अनि अब त्यो बेला चाहिँ हामी लभमा छौँ अथवा एकअर्कालाई मन पराउँछौँ भन्ने पनि होइन, भनिहाल्यौँ। त्यसपछि दुर्गा पनि एक वर्षपछि त्यही अनुरागमा काम गर्न थाल्यो हो। अनि त्यो भएपछि एउटा सहकर्मी जस्तो भएको हो। तर बिहेको कुरा चाहिँ जस्तै 8-9 महिना
लागि चाहिँ भनेर त्यसकै लागि चाहिँ ऊ थिएन,
जस्तो अगाडि चाहिँ फाइनल्ली हामी अब बिहेमा जाउँ भनेर मैले आफ्नो किसिमले प्रस्ताव राखेँ हो होइन। त्यो भएपछि अब दुर्गाले पनि आफ्नो साइडबाट अब आफ्नो आमा बुवाहरूलाई सोधेर फाइनल गरे हो।
कुराहरू भएर नै
मैले त्यो अनुसार घरमा मेरो आमालाई भने, आमालाई भनेपछि आमाले हुन्छ भन्नुभयो। आमाले नै त्यसपछि बुवालाई भने र आमा बुवाले नै सबै फ्यामिलीहरूलाई भन्नुभयो। मैले फ्यामिलीहरूलाई आफैले भने नि होइन। त्यो किसिमले चाहिँ हामी बिहेमा गएको, मतलब लामो समय गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने हिसाबले चाहिँ बसेनौँ हामी। तर मैले केही चिजहरू गर्दाखेरि चाहिँ मैले सुनाउँथेँ, यस्तो चिज गर्न लागिरहेको छु अथवा यो काम गर्न लागिरहेको छु भनेर सुनाउँथेँ।
एउटा राम्रो साथीको रूपमा सेयर चाहिँ हुन्थ्यो हरेक कुराहरू।
तर तपाईँहरूको रिलेसनको बारेमा त रुमरहरू त पहिल्यैदेखिबाट आइरहेका थिए, हजुरहरूले अब त्यो कुरालाई अगाडि नल्याए पनि। तर अब तपाईँको त उहाँ जस्तो साथी त त्यति बेला अरूहरू पनि हुनुहुन्थ्यो होला, तपाईँले उहाँलाई नै प्रपोज गर्नुको रिजन त केही न केही त थियो होला नि त त्यहाँ।
त्यही त मैले त्यो चाहिँ के भन्यो भने
हजुरले हजुर त्यति कहिलेबाट चाहिँ तपाईँलाई उहाँ मन पर्न थाल्यो?
जस्तै यस्तो छ, जस्तै के हुन्छ भने आफूलाई जो मान्छे मनपर्छ त्यो मान्छे नै सबै संसारको सबभन्दा सुन्दर मान्छे त्यही नै हो होइन। र जस्तै के के कुरा मलाई बेस्ट लाग्ने हो भने दुर्गा एकदम सोझो पात्र हो मेरो आफ्नो बुझाइ। मैले जति सानो कुरामा पनि एकदम दुखी हुन्छन् र सानै कुरामा पनि एकदम खुसी हुन्छन्, तुरुन्तै दुखी पनि हुन्छन्, तुरुन्तै उनलाई फुलाउन पनि सकिन्छ। केही कुरा चाहिँ यो कुरा सही यस्तो हो, यो कुरा गलत हो भनेर सम्झायो भने तुरुन्तै बुझ्छिन्, त्यसलाई एक्सेप्ट गर्छिन्। अर्को कुरा र अर्को कुरा के भने आफू पर्सनल चाहिँ ह्याप्पी हुनुपर्छ। यदि आफू ह्याप्पी हुन सकेन भने के अरे अरूलाई मात्र सधैँ हेऱ्यो भने आफू दुखी हुन्छ भन्ने उनले बुझेको छिन्। त्यही भएर खुसी हुनलाई खोज्छिन्, सानो कुरामा पनि धेरै खुसी लिन खोज्छिन्। अनि र अर्को कुरा चाहिँ के छ भने उनले मलाई एकदम ट्रस्ट गर्छिन् र म पनि उनलाई ट्रस्ट गर्छु। यो चिजहरू चाहिँ मैले दुर्गाकोमा पाइसकेपछि मैले फेरि त्योभन्दा र मलाई लामो समय जसले बुझेको छ, भोलि मेरो लामो समय नबुझेको मान्छेले अथवा मेरो घर परिवारलाई पनि टचै नभएको मान्छेलाई चाहिँ के हुनसक्छ, उसँग म अब लामो यात्रा गर्न नसक्ने पनि हुनसक्छु, अथवा उसले मलाई बुझिसकेपछि उसको लागि म बेस्ट नहुन पनि सक्छु। र मैले नजिकबाट यति धेरै बुझेको मान्छे अरू पनि थिएन के। अनि जसलाई मैले बुझेको छु र जो मान्छे मेरो लागि सही हो भन्ने मलाई लाग्छ भने त्यो मान्छेको अप्सन अरू हुन सक्दैन। यसको मतलब के हो भने दुर्गा अनुरागमा आउँदाखेरि चाहिँ यो मान्छे चाहिँ मैले भेटेँ, अब यो मान्छेसँग चाहिँ मेरो बिहे हुन्छ भन्ने चाहिँ थिएन।
त्यति बेला त थिएन भन्नाले मैले त्यो टाइम चाहिँ मैले सोध्न खोजेँ कि कहिलेबाट चाहिँ लाग्यो?
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, यो मान्छे एकदमै सही पात्र हो भन्ने त हामी बेस्ट फ्रेन्ड हुँदादेखि नै हो होइन, बेस्ट फ्रेन्ड हुँदादेखि नै थियो। यसको मतलब त्यतिखेर हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर हिँडेनौँ, कहीँ घुम्न पनि गइएन। तर के चाहिँ भने बेस्ट फ्रेन्ड हो, यो मान्छे सही छ भन्ने चाहिँ थियो। अनि त्यो भएपछि त बिहे त गर्नुपर्छ मलाई। त्यो भएपछि मैले फाइनल्ली सोधेँ, म तिमीसँग म बिहे गर्न चाहन्छु, तिम्रो भनाइ के छ भनेर सोधेँ मैले।
त्यसो
ओके, उहाँले सोद्धाखेरि तपाईँलाई चाहिँ के विश्वास लागेको थियो उहाँले तपाईँलाई यसरी प्रपोज गर्नुहुन्छ भनेर?
विश्वास त अब त्यस्तो लागेको थिएन, किनभने हामी जहिले पनि असल साथी, त्यस्तो मैले चाहिँ बिहा नै गर्छु, उहाँले मलाई बिहा नै गर्नुहुन्छ भन्ने हामीले सोचेको थिएनौँ होइन। मैले भने नि असल साथीको रूपमा थियौँ जहिले पनि, एकअर्कामा हामीले कुराहरू सेयर गर्थ्यौँ, तर बिहा हुन्छ भनेर लागेको थिएन। हुन पनि सक्छ नहुन पनि सक्छ, तर त्यो बारे चाहिँ मलाई त्यस्तो थिएन कहिले पनि। उहाँले कुरा गर्दाखेरि चाहिँ अनि मैले पनि घरमा आमालाई भने, आमाले तिमीलाई जुन सही लाग्छ राम्रो गरेर आफै बुझ्नेछौ भन्दा नि मैले ओके गरेको त्यसरी नै।
ओके, हजुरले चाहिँ अब दाईमा त्यस्तो के देख्नुभयो र ओके गर्नुभयो कि मम्मीले ल ओके हुन्छ भन भनेर ओके भन्नुभएको हो कि?
होइन, किनभने मैले पनि उहाँलाई त पहिल्यैदेखि बुझिरहेको हो नि त, जसरी उहाँले मलाई बुझिरहनु भएको थियो होइन। अनि उहाँको सबैभन्दा राम्रो पक्ष सबैलाई थाहा नै छ, उहाँ राम्रो एउटा गुड व्यक्तित्व भएको पर्सन हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दा पनि मलाई एकदम मन पर्यो। अनि मेहनती हुनुहुन्छ, अनि भनौँ न आफैले नै आफ्नो लागि गरिरहनु भएको, अनि त्यो भएको कारणले गर्दा धेरै राम्रो लागेको।
तर भनिन्छ नि त अब केटी मान्छेहरू चाहिँ जति नै एकदमै फ्रेङ्क भए पनि आफ्नो मनको कुरा, यो लभको विषयमा चाहिँ आफ्नो मनको कुरा चाहिँ अब यता मेल पार्टबाट कुरा नआउन्जेलसम्म फिमेलले चाहिँ जति नै मन पराए पनि बोल्दैन अरे।
हजुर।
हजुर चाहिँ अब उहाँको पर्खाइमा हुनुहुन्थ्यो कि?
पर्खाइमा त म कहिले पनि थिइनँ, म जहिले पनि उहाँलाई एउटा असल साथीको रूपमा हेरिरहेको थिएँ मैले होइन। अब त्यस्तो कस्तो थियो भने मलाई उहाँले अब इनकेस त्यस्तो गरिहाल्नु भने एकदम सही चाहिँ भन्ने लाग्छ, हरेक केटीलाई लाग्छ राम्रो केटा होइन, केटालाई पनि लाग्छ मलाई आफ्नो भविष्यको लागि चाहिँ एउटा राम्रो गुड गर्ल चाहिन्छ भन्ने हुन्छ नि त श्रीमतीको हिसाबमा होइन। त्यो केटाकेटी दुवैतर्फ लाग्छ, मलाई पनि त्यस्तो हुन्थ्यो होइन। तर त्यस बिहाकै लागि भनेर मैले चाहिँ कहिले पनि त्यस्तो गरेको थिइनँ। उहाँले जब मलाई गर्नुभयो, प्रस्ताव गर्नुभयो, अनि म त्यसै उहाँ त धेरै राम्रो हुनुहुन्छ पहिलाबाटै नै, सबैजनाले मन पराउने हो, मैले मात्र होइन सबैजना उहाँलाई जसले चिन्नुहुन्छ नजिकबाट, उहाँ धेरै राम्रो।
धन्यवाद छ है, धन्यवाद।
उहाँले हजुरलाई प्रस्ताव चाहिँ कसरी राख्नुभयो? म्यासेजबाट राख्नुभयो, कलबाट राख्नुभयो, डाइरेक्ट भन्नुभयो, कसरी?
होइन कलबाट पनि होइन, कुरा अब भेट भइरहन्थ्यो होइन, भेट नहुने कुरै थिएन, हामी एउटा फ्यामिली जस्तो थियौँ। अनि कुरा गर्दाखेरि चाहिँ अनि ल हुन्छ नि त म एकपल्ट घरमा सोध्छु भनेर भने, अनि घरमा पनि अब त्यही भन्नुभयो, अनि ओके त्यसरी
ओके, हजुरहरूको त अब पहिलेदेखिबाट फ्यामिली पनि नजिक होइन, हजुरको बाबा मम्मीले अथवा हजुरको बाबा मम्मीले कहिले फलाना केटा अथवा फलाना केटी चाहिँ तिम्रो लागि ठिक छ है भनेर फ्यामिलीबाट चाहिँ त्यस्तो कुरा आएको थियो कि थिएन त? हजुरहरू बिच कुरा हुनुभन्दा अगाडि नै
अगाडि चाहिँ अरूबाट चाहिँ मलाई
होइन, घरबाट मम्मी बुवाले,
बाबा मम्मीले चाहिँ अब फलाना केटा चाहिँ तिम्रो लागि हुन्छ, अब तिमीहरू दुईजना एकदमै मिल्ने साथी पनि हो, सँगसँगै विवाह
त्यस्तो त घरमा त्यस्तो चाहिँ भएको थिएन होइन। जस उहाँले पनि जसरी आफ्नो पर्सनल कुरा राख्नुभयो मैले पनि त्यसरी नै उहाँ गरेँ होइन, घरमा कुरा गरेँ, त्यस्तो भएको।
घरबाट चाहिँ यस्तो थियो, घरबाट चाहिँ अब हाम्रो आमा बुवालाई के चाहिँ थाहा थियो भने
दाइको त्यस्तो थियो कि थिएन?
सँगसँगै थियौँ,
मिल्ने साथीहरू यिनीहरू एउटै इन्स्टिच्युटमा काम गर्ने मान्छे हो भन्ने चाहिँ थियो होइन।
काम गर्ने भन्ने चाहिँ थियो सबैलाई।
भनेको अब यिनीहरू श्रीमान श्रीमतीको हिसाबले नै जान खोजिरहेछन् या के भन्ने चाहिँ थिएन। तर बिचमा चाहिँ मैले दुर्गालाई प्रस्ताव राखेकै दिनमा चाहिँ घरमा भने होइन, त्यसको एउटा टाइम पिरियडमा चाहिँ घरमा आमाले चाहिँ भन्नुभएको थियो। अनि अब त अब चाहिँ गर्ने हो कि के अरे कोही छ भने पनि भन्नु, नभए हामी खोज्नु पर्ने नै खोज्छौँ भनेपछि त्यो दिन चाहिँ मैले आमालाई फाइनली दुर्गासँग बिहा हुने गर्ने हो भनेर कुरा गरेको छु।
मैले हजुरहरूको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, त्यसमा चाहिँ हजुरको बाबाले चाहिँ मैले 6 वर्ष अगाडिदेखिबाट नै बिहे गर भने हो सायद भनेर भन्नुभएको थियो नि त।
होइन, बुवाले चाहिँ होइन दुर्गालाई 6 वर्ष अगाडिदेखि बिहा गर भन्ने भन्दा नि बुवाले चाहिँ 6 वर्ष अगाडिदेखि मलाई बिहा गर भनेर चाहिँ भन्नुभयो होइन।
हजुरलाई बिहा गर भनेर भन्नुभयो नि त, तर त्यो 6 वर्षको अन्तरालमा हजुरलाई केटी देखाउन ल्याउने अथवा फलानासँग बिहे गर्ने त्यस्तो केही प्रेसर थिएन त घरबाट?
भन्नुभयो। त्यो चाहिँ किन थिएन भने म चाहिँ काठमाडौँमा जब एसएलसीतिर काठमाडौँ आएर स्ट्रगल गरेर आजको यो ठाउँसम्म यात्रा गरिरहेको छु र यात्रा गर्ने पर्ने धेरै बाँकी छ। अनि यो समयसम्म गर्दाखेरि चाहिँ आमा बुवाहरूको नजरमा गिर्ने किसिमले र आमा बुवाहरूलाई नराम्रो हुने किसिमको कहिले मैले काम गरिनँ। त्यो भएपछि आमा बुवाको मेरो स्कुल लेभलदेखि नै आमा बुवाको म प्रति एउटा ट्रस्ट छ। त्यो भएपछि छोराले अब आफ्नो एउटा समयमा आफ्नै किसिमले केही प्लानिङ गरेर हामीलाई उसले भन्छ भन्ने हिसाबले चाहिँ आमा बुवाहरू चाहिँ हुनुहुन्थ्यो वेटिङमा। तर के हो भने आमा बुवालाई त लाग्छ नि त छोराको बिहे भइदियो हुन्थ्यो भन्ने त लाग्थ्यो, त्यो चाहिँ पहिलादेखि थियो आमा बुवालाई चाहिँ। तर मलाई चाहिँ प्रेसर दिएर अब बिहा गरौँ, हामी केटी खोज्छौँ ल तुरुन्तै गर्नु पऱ्यो भन्ने चाहिँ कहिले भन्नु भएन,
थिएन कहिले पनि।
सबैले आफू आफू गरेको कारणले राम्रो नराम्रो आफैले अब गरिरह भएको कारणले गर्दा पनि त्यस्तो थिएन है।
त्यो किसिमको प्रेसर चाहिँ थिएन।
दिदीलाई पनि थिएन घरबाट?
थिएन एकदम, किनभने म आफै नै सबै कुराहरू आफै गर्ने भएको कारणले गर्दा नि त्यस्तो केही पनि थिएन।
तर अब जति बेला तपाईँहरूको रुमर भनौँ, अब त्यति बेला, अब अहिले त्यति बेलामा चाहिँ रुमर लाग्यो, अहिले त अब साँच्चीकै हो रहेछ जस्तो लाग्यो होइन त्यो हल्लाहरू। त्यति बेला आफ्नो बारेमा त्यस्तो न्युजहरू बाहिर आउँदाखेरि कस्तो लाग्थ्यो तपाईँहरूलाई?
त्यस्तो छ। त्यो बेला न्युज त काहीँ पनि आएकै छैन होइन, मलाई थाहा छैन, उनलाई पनि थाहा भएन, न्युज चाहिँ आएकै छैन। तर के हो भने पहिला कुरो कहिले काहीँ के हुन्छ भने कोही कोहीकोमा चाहिँ के भने मैले 3टा प्रोजेक्ट एउटा केटीसँग काम गरेँ भने लाग्न सक्छ कि मान्छेलाई 3टा प्रोजेक्ट गरेपछि के हुन्छ, म 5वटा ठाउँमा त इन्टरभ्यू जान्छु अब सँगै, त्यो प्रमोसनको लागि नि मान्छेलाई डाउट लाग्छ के हो केटा र केटीको सम्बन्ध त्यस्तो हुन्छ क्या। अनि अथवा एउटा हिरोइनसँग डाइरेक्टरको केही छ भने त्यो लाग्न सक्छ, अथवा हिरोकै छ भने लाग्न सक्छ होइन। त्यो चाहिँ स्वाभाविक कुरा हो। केटा र केटीसँगै 2-3टा प्रोजेक्टमा देखेपछि त्यो सामान्य किसिमको न्युजहरू आउनु सामान्य लाग्छ मलाई। तर हाम्रो न्युज चाहिँ आएन, तर बाहिर केही कुराहरू भएको चाहिँ थियो, त्यो चाहिँ कानमा अलिअलि पर्थ्यो। तर त्यो चाहिँ मलाई के थियो भने अब खास त्यो हामी बिचमा त्यस्तो सम्बन्ध पनि थिएन होइन, हामी गुड फ्रेन्ड थियौँ। अब हामी कुनै फिल्म हलमा त्यसरी गए पनि थिएनौँ, कुनै कफी सपमा कफी खान गए पनि थिएनौँ। फरक के हो, इन्स्टिच्युटमा सँगै पढाउँथ्यौँ र हाम्रो खाजा खाने पसल इन्स्टिच्युटकै पसलमा चाहिँ हुन्थ्यौँ, नत्र त्योभन्दा बाहिर होइन। तर के छ भने सँगै काम गरेपछि गीतहरूको सहकार्य गरेपछि पक्कै मान्छेलाई त्यो लाग्छ। त्यो लाग्नु पनि स्वाभाविक पनि हो, त्यो गल्ती पनि थिएन। तर त्यतिखेर हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड थिएनौँ। जसलाई जे जे लाग्यो त्यही कारणले बिहे भयो, झन् खुसी छौँ हामी।
मैले पनि त्यही भन्न लागेको थिएँ कि अब कतिपय कुराहरू, कतिपय सम्बन्धहरू चाहिँ त्यस्तो पनि हुन्छ कि अरूको हल्लाको हल्लाको भरमा बाहिर हुन्छ अनि भित्र पनि ए हो कि क्या हो जस्ता त्यसरी फेरि पछि जोडिन पनि पुग्छ त्यस्ता सम्बन्धहरू। त्यस्तै तपाईँहरूको सिचुएसन पनि त्यही भएको हो कि जस्तो पनि लाग्यो मलाई। त्यही भएर अनि म अझै यो तपाईँहरूको जति बेला अफेयर सुरु भयो त्योभन्दा पनि अझ अगाडि जान चाहेँ। जति बेला तपाईँ अलरेडी पाठशालामा हुनुहुन्थ्यो त्यति बेलामा उहाँ पछि आउनु भन्नुभयो हजुरले, त्यति सबैभन्दा सुरुमा हजुरले उहाँलाई कुन रूपमा देख्नु भएको थियो? लाइक अब मान्छे अब त्यति बेला कस्तो देख्नु भएको थियो, सोझी हुनुहुन्थ्यो पहिल्यैदेखि भन्नुभयो हजुरले।
होइन, त्यो त के छ भने मलाई जस्तै अब आएको दिनमा त थाहा भएन। जस्तै उहाँ चाहिँ हाम्रो राम सर, राम सिटोला सर हुनुहुन्छ, मेरो सङ्गीतको गुरु हुनुहुन्छ उहाँ पनि। अनि राम सर र हामी अनुराग सङ्गीत विद्यालयमा आजसम्म नै सँगै छौँ र राम सरको चाहिँ एकदमै रिलेटिभको हिसाबले उहाँ भान्जी पर्ने, नजिकै भान्जी पर्ने होइन। अनि एक दिन चाहिँ राम सरले के भन्नुभयो भने म त्यहाँको सिनियर स्टुडेन्ट र टिचर नै थिएँ, म्युजिक पनि पढाउँथेँ। एकजना नानी छ एकदम राम्रो गाउने, हाम्रो मेरो रिलेटिभ नै हो, काठमाडौँ आएको रहेछ, अब हामी कहाँ आउँदैछ भोलि के भन्नुभयो। अनि भोलि भनिसकेपछि अनि राम सरले बोलाउनु भयो। अनि अब सानी सानी नानी होइन, अब हुन त त्यो बेला म नि सानै होइन। अनि आइसकेपछि चाहिँ अनि राम सरले दुई तिनवटा गीत गाउन लाउनु भयो। गाउन लगाइसकेपछि अनि मैले चाहिँ त्यतिखेर के भने अब मेरो चाहिँ अलिकति म लोकगीतको माहौलबाट आएको मान्छे हो। अनि अब दुर्गाको केसमा चाहिँ के छ भने दुर्गाले त्यतिखेर हिन्दी गीतहरू सुनाउनु भएको थियो, त्यहाँ आएर सुनाउनु थियो। त्यो सुन्दाखेरि चाहिँ कस्तो खुलेको आवाज यो मान्छेको भन्ने थियो मलाई। अनि मैले राम सरलाई भने कस्तो राम्रो भोइस रहेछ, खुलेको आवाज राम सर भने। अब त्यतिखेर चाहिँ अब त्यो के छ भने त्यो बेला न मैले दिमागमा अब यो मान्छेसँग मेरो बिहे गर्छु, लभ गर्छु भन्ने पनि थिएन, अब उनको पनि त्यो केही थिएन, उनी त आफ्नै एकदम सोझी नै थिइन्। अनि अझै सोझी भन्ने के भने जस्तै पछि अनुरागमै म स्टाफ भइसकेपछि त्यसको 4-5 वर्षपछि दुर्गा आइसकेपछि फेरि दुर्गा पनि अनुरागकै स्टाफ भइसकेपछि चाहिँ अनि जब उनलाई मैले सिकाउनु पर्ने भयो नि कति कुराहरू, अनि त्यतिखेर चाहिँ कति सोझी पात्र यो मान्छे भन्ने चाहिँ हरेक चिजहरू सिकाउँदा चाहिँ मलाई फिल हुँदै गएको। जब उनको इन्टरभ्यूमा जस्तै अहिले त उनी यति धेरै बोल्न सक्छिन् मिलाएर होइन, नत्र भने एकदम इनोसेन्ट, उनी एकदमै सिधा बोलेर त्यही हो सक्यो भन्ने मान्छे नै हो होइन। अनि अरूको चियो चर्चो गरेर पनि कहिले नै बस्दिनन्, कसैको चियो चर्चो गरेर मलाई कुरा पनि कहिले नै सुनाउँदैन। त्यो चिज अनि मलाई लाग्छ कि अनि आफू रुममा पनि एक्लै नाच्छिन्, एक्लै ह्याप्पी भइरहेको हुन्छन्, म काम गरिरहेको छु भने नाचिरहेको हुन्छन् भनेको आफूलाई खुसी राख्न चाहिँ सक्छिन् कि। अनि यसो सोचेँ मैले, होइन कस्तो पात्र होइन, मैले त किनकि विभिन्न टाइपका मान्छेहरूसँग त काम गर्दै थिएँ, सङ्गीतमा काम गर्ने क्रममा त धेरै टाइपको मान्छे त भेटेँ नि त। अनि भेट्दाखेरि त मूल्याङ्कन गर्छु नि त मैले होइन। त्यो किसिमले चाहिँ त्यहाँ चाहिँ पहिलोचोटि आउँदामै एउटा म्युजिकल्ली चाहिँ छाप छोड्या मान्छे हो।
ओके, दिदीलाई चाहिँ सबभन्दा फर्स्टमा दाइ देख्दाखेरि होइन हजुरले कस्तो कस्तो लुक्समा देख्नु भएको थियो, कस्तो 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 चाहिँ देख्नु भएको थियो ल?
मैले उहाँलाई देख्दाखेरि चाहिँ त्यति म धेरै त याद गर्दिनँ थिएँ त्यहाँ हुँदा पनि होइन। अनि पछि पछि चाहिँ अब बोल्दै गएपछि सिकाउनु भयो होइन मलाई। म नेपाली तारामा भाग लिँदाखेरि धेरै सपोर्ट गर्नुभएको थियो उहाँले मलाई, सिकाउने गीतहरू सबै यसरी जाने भनेर धेरै हेल्प गर्नुभएको थियो। सुरुमा देख्दाखेरि उहाँलाई एकदम सिम्पल, एकदम साधारण होइन, एकदम मेहनती, अनि आफ्नो काम आफै गर्ने, सफा सफा चट, एकदम राम्रो होइन, सिम्पल, त्यस्तो रूपमा देखेको मैले।
ओके, त्यति बेलामा तपाईँले मेरो हुनेवाला भावी श्रीमान पनि यस्तै भइदिए हुन्थ्यो भनेर कल्पना गर्नुभएको?
त्यस्तो त सोचेकै थिइनँ, किनभने म म्युजिकको लागि भनेर आएको थिएँ होइन, मेरो केही गर्नु छ भने मलाई त्यस्तो त मनमै कहिल्यै आउँदैन थियो। म लभ गर्छु, मेरो श्रीमान यस्तो होला भन्ने मैले त त्यो मनमै थियो। मलाई खालि यति थियो कि म प्र्याक्टिस गरेर चाहिँ एउटा राम्रो गीत गाउन पाएँ भने त सबैले मलाई चिनुन् भन्ने मात्रै थियो दिमागमा मेरो त्यति बेला, त्यस्तो सोचाइ नै थिएन मेरो त।
ओके, अब तपाईँहरू त यता अब पर्सनल छुट्टै भयो होइन, साङ्गीतिक रूपमा पनि एकदमै जमेको जोडी भने पनि हुन्छ, हजुरले अब सङ्गीत भर्ने, हजुरले गीत गाउने है, सबै चलेकै चलेका छन्। तपाईँहरू दुवैजनाको सहकार्यमा एकदमै मनले छोएको कुन चाहिँ गीत हो त दिदीलाई?
मलाई उहाँको उहाँको गीतहरू त सबै राम्रो हुन्छ।
उहाँको गीत भन्दा पनि हजुर दुई बिचको सहकार्यमा जुन गीतहरू निस्केका छन् तीमध्येमा चाहिँ
ए गीतहरू त यस्तो छ, अब सबै गीतको अब आफ्नो आफ्नो पन छ होइन। अब मलाई अलिकति एक्स्ट्रा नै छ मेरो चाहिँ उहाँले गरिदिएको सबै गीतहरू। अब सुन्छु पनि, अब स्याड सङ अलिकति डिफ्रेन्ट छ, अब काले काले पासवर्डको आजको साम बेबी होइन, अलिक डिफ्रेन्ट छ अरू गीतहरूभन्दा, अनि फरक लाग्छ सबै गीतहरूमा, कुनै त्यस्तो छैन, एकदम फरक गरिदिनु भएको छ उहाँले मलाई।
अब उहाँको भोइसको टेक्स्चर अलिकति फरक छ होइन, गीत गाउने शैली अलिक फरक छ, उहाँकै लागि भनेर तपाईँले अलिक फरक ढङ्गबाट बनाइदिनुहुन्छ कि क्या हो, अलिकति धेरै टाइम दिएर?
त्यो चाहिँ होइन, धेरै टाइम छैन। म हरेक सिङ्गरको भोकलको टेक्स्चर र उसको भोकल कम्पास एउटा हेरेर चाहिँ कम्पोजिसन गर्ने गर्छु होइन। जस्तै मैले मेरो जीवनमा गरेका केही कम्पोजिसनहरू चाहिँ जुन मेरो रेगुलर बेसभन्दा डिफ्रेन्ट कम्पोजिसनमा चाहिँ दुर्गाको स्वर छ। जस्तै काले केटालाई हेर्ने हो भने त्यसको मेरो आफ्नै लिरिक्स, आफ्नै कम्पोजिसन र आफ्नै म्युजिक एरेन्जमेन्टमा छ। त्यो तिनटै कुरा र दुर्गाको गायकी एक किसिमको मतलब त्यो गीत सुन्दाखेरि अलिक डिफ्रेन्ट लाग्छ। र त्यस पछाडि अमृत रेग्मी जो मेरो स्टुडेन्ट पनि हो, उहाँले दुर्गाले नै पहिलो चलचित्रमा गीत गाएको छुट्छ कि साता टुट्छ कि नाता बाटो मोडेर गयो, उहाँले लेख्नु भएको थियो र उहाँकै शब्दमा भेटेरै सुन्नु छ भोलि हजुरको अलिकति समय चाहियो भोलि हजुरको भन्ने गीत पनि त्यो मैले रेगुलर बेसभन्दा अलिकति डिफ्रेन्ट कम्पोजिसन छ। त्यो चाहिँ के हुन्छ भने दुर्गालाई एकदम आधुनिक बेसको भन्दा अलिकति स्टाइलिस पर्फर्मेन्समा भोइस अलिक स्टाइलिस छ, अनि त्यो भएपछि अलिकति कम्पोजिसन स्टाइलिस गरौँ भन्ने हो। दुर्गाको भोइसले चाहिँ मेरो कम्पोजिसनको वे नि केही हदसम्म चेन्ज गरिदिएको छ र कतिमा चाहिँ दुर्गाले कम्पोजिसनको एउटा मुड पनि यो टाइपको जाउँ भनेर पनि उनले पनि निकाल्छिन्।
ओके, उहाँ अब नेपाली तारामा गइसकेपछि नेपाली ताराको लागि जुन त्यहाँको पार्टिसिपेन्ट, त्यहाँको टप 10 भइसकेकोहरूलाई चाहिँ एउटा अब गीतको पनि त्यसमा अफरहरू थियो होइन, त्यसमा जुन गीत उहाँले गाउनुभयो त्यसले भन्दा पनि पछि तपाईँले जुन कम्पोजिसन दिनुभयो उहाँलाई छुट्छ कि नाता छुट्छ कि साथ, त्यो चाहिँ अझ बढी हाइलाइटमा आयो है।
हजुर, त्यो गीतले नै चिनाएको हो मलाई।
हजुर हजुर हजुर, त्यसमा अब तपाईँले जति उहाँ अहिले जुन ठाउँमा हुनुहुन्छ त्यसमा तपाईँको धेरै ठुलो हात देख्छौँ हामी यसरी चाहिँ, तपाईँ के भन्नुहुन्छ यसमा?
हजुर हजुर, एकदमै मेरो यो साङ्गीतिक करियरमा चाहिँ होइन नेपाली तारा आफ्नो ठाउँमा छ होइन, प्लेटफर्म दिएको हो, तर त्यसलाई अगाडि बढाउने कसरी लाने भन्ने चाहिँ उहाँकै श्रेय छ।
धन्यवाद।
अझै अगाडि अझ धेरै राम्रोसँग सहकार्य गर्दै बढ्नु होला, यही हाम्रो शुभकामना। ओके, अब हामी थोरै अलिकति रमाइलो इन्टरटेनमेन्टतिर जान्छौँ। अहिले सानो गेम छ एउटा। ओके, होइन होइन, एकदमै सजिलो गेम छ होइन।
अप्ठ्यारो किसिमको गेम राख्नु भएन।
ओके, यो तपाईँले तपाईँको बारेमा भन्ने, म एउटा टपिक दिन्छु, तपाईँले तपाईँको बारेमा, तपाईँले तपाईँको बारेमा भन्नुहोस्, अनि त्यो राइट हो कि होइन त्यो पनि भन्नुपर्छ है फेरि। ओके,
हुन्छ हुन्छ।
दाइको जुत्ताको साइज कति हो थाहा छ हजुरलाई?
जुत्ताको साइज 6 हो कि है भन, यो त अब भर्खर थाहा भइरहेछ है मलाई त सबै कुरा त। अब 40 छ कि 41
उहाँको जुत्ताको साइज कति हो थाहा छ हजुरलाई?
यस्तो छ, जस्तै के हुन्छ यो जुत्ताको साइज चाहिँ के हुँदो रहेछ भने 40 41 भने पनि सही छ। कुनै जुत्ता मलाई बाहिरको जुत्ता 40ले पनि फिट हुन्छ, अलिकति लोकल मेड भयो भने 41 चाहिन्छ है।
भन्नु भनेछ हो कि
अब उनको केसमा पनि मेरो विचारमा 33 34 यस्तै नै हो भन्ने नै लाग्छ मलाई।
त्यति नै हो, 5 6 त्यही नै हो।
त्यही नै हो।
अँ
तर 33 34 त धेरै सानो हुँदैन र?
खुट्टा त सानो छ उनको,
मेरो होइन 35 36 नै।
35 36 भन्नुभयो नि त हजुरले, 33 34 भन्नुभयो।
एक तल
अब अर्कोचोटि जुत्ता गिफ्ट ल्याउनु पऱ्यो भने सम्झेर राख्नु।
ब्रान्डेड चाहिँ 34 मिल्छ होइन, अनि अलि लोकल चाहिँ 35 36 होला कि।
ओके ओके, दाइको फेभरेट सेलिब्रेटी कुन हो?
सेलिब्रेटी उहाँलाई त सबै मनपर्छ, यस्तो उस्तो भन्ने नै लाग्दैन है मलाई त। सबैलाई नै आफ्नो आफ्नो हिसाबले उहाँले भनौँ न गरिरहनु भएको हुन्छ, एउटा राम्रो प्रतिक्रिया दिइरहनु भएको हुन्छ। त्यो भएको कारणले उहाँलाई सबै राम्रो लाग्छ कि जस्तो पनि लाग्छ।
उहाँको को हो थाहा छ हजुरलाई? उहाँ केटी होस् केटा होस् जो भए पनि हुन्छ नि त अलिकति।
केटीमा कि केटामा
मैले भन्नु पऱ्यो।
हजुर हजुर भन्नु।
उहाँलाई त पूजा शर्मा अनि त्यसपछि प्रियङ्का कार्की पनि मन पराउनुहुन्छ होइन, मैले थाहा भएअनुसार है। रेखा थापाजी उहाँलाई मनपर्छ जस्तो लाग्छ है हिरोइनमा चाहिँ, सेलिब्रेटीमा
उहाँको चाहिँ को हो त?
अब यस्तो छ, जस्तै दुर्गाको चाहिँ के छ भने उनले पनि रेखा थापाको योगदानलाई पनि राम्रो मान्छिन्, किनकि लामो समयसम्म नेपाली फिल्ममा योगदान दिया भनेर।
एकदम होइन।
अनि अब उनको पनि एकदम प्रिय बहिनी, नजिकको बहिनी पूजा शर्मा हो होइन। पूजा शर्माले त बहिनीले भाउजूको काले केटा 2 गीतमा चाहिँ मद्वारा काम हुन्छ, फ्रीमा काम हुन्छ दाइ, कहिले गर्ने भन्नुभएको छ।
गर्नुभएको
मैले गीतै पठाएको छु होइन।
मलाई एकदम मनपर्छ। उहाँको हृदय सफा छ पूजाजीको। मलाई सबैभन्दा मनपर्ने पूजाजी अब त्यसै पनि राम्रो बोल्ड हुनुहुन्छ होइन, अब हरेक कुरा, तर मन चाहिँ एकदम सफा भएको, त्यस्तो सफा भएको सेलिब्रेटी मैले देखाएको छैन। क्लियर हुनुहुन्छ क्या उहाँ, त्यही भएर राम्रो लाग्छ मलाई।
अनि के अरे उनले राई समाल दाइलाई पनि राम्रो मान्छन्।
मलाई एकदम मनपर्छ राजेश।
अनि सानोमा भुवन केसी दाईको फिल्म हेरेर आएर भुवन केसी दाइलाई पनि राम्रो मान्छन्, घरमा कुरा गरिरहेको हुन्छन्।
एकदम, त्यही भएर गहिरो गहिरो सागर मैले टिकटक पनि गरेँ
उहाँले भन्दै गएपछि तपाईँलाई याद आउँदै गयो होइन, मलाई त यो पनि मनपर्छ मलाई।
होइन। भुवन दाई मलाई एकदम मनपर्छ, मैले उहाँको गरे पनि छु टिकटक। अनि राजेश दाई त्यत्तिकै मनपर्छ, धेरै राम्रो हुनुहुन्छ। अब भनौँ न अहिले प्रदीप खड्काजी, पलजी नयाँमा हुनुहुन्छ नि, राम्रो लाग्छ एकदम। उहाँहरू पर्सनली पनि गफ गरेको छु मैले, पलजीसँग राम्रो लाग्छ क्या कुराहरू पनि भेटेको छु।
सहजता।
सजिलो, एकदम सहज हुनुहुन्छ क्या।
ओके, अब तपाईँले दिदीको फेभरेट तरकारी भनिदिनुहोस्, तपाईँले दाईको फेभरेट तरकारी।
ओ यो त झन् चुट्कीमा भनिदिन्छु।
अब उनलाई करेलाहरू एकदम मनपर्छ होइन, करेला फ्राई गरेर अथवा त्यो
तर करेला खाने मान्छे त एकदमै चटपटै हुन्छ भन्छन् नि त, उहाँ त एकदमै सोझी हुनुहुन्छ फेरि।
सो होइन, त्यो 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 भनाइ सही पनि नहुन पनि सक्छ नि त होइन,
यहाँ आएर गलत साबित पनि भयो।
सक्छ होइन। अनि करेला
तर म हेर्दाखेरि यसो भन्नाले इनोसेन्ट त व्यवहारमा छु होइन, तर चटपट नै हो म।
तर होइन घरमा चाहिँ एकदम चुलबुले नै छिन्, एकदमै चुलबुले हँसाइरहने यस्तो उफ्रिरहने हो
त्यो हुन्छ नि झलक्क मान्छेसँग चाहिँ म छिट्टै अट्याच हुन सक्दिनँ, तर गरिसकेपछि चाहिँ बोल्दै एकदम खुल्छु क्या म चाहिँ। सुरुमा मलाई अलिकति अप्ठ्यारो कस्तो होला के होला भन्ने हुन्छ, अनि पछि चाहिँ एकदम मिलिहाल्छु म।
त्यो छ। अनि अर्को चाहिँ उनलाई के अरे चिकन एकदम मनपर्छ। यो दुइटा चाहिँ उनको एकदम फेभरेट हो।
ओके, दाईको चाहिँ के हो त फेभरेट?
उहाँको भिन्डी, भिन्डीको लेदो अनि फ्राई पनि जे मनपर्छ भिन्डी नै भिन्डी बनाएर दिन्छ, एकदम मन पराउनुहुन्छ।
हो त्यो
जस हरेक तरकारीहरू यो मिठो भन्ने छैन, उहाँलाई खानाको त्यस्तो मिठो मिठो सोखिन त्यस्तो हुनुहुन्न, जे छ त्यही मिठो गरेर दियो भने खानुहुन्छ, तर मनपर्ने चाहिँ भिन्डी हो, उहाँलाई एकदम भिन्डी मनपर्छ।
विवाह गरेपछि कतिचोटि बनाएर खुवाउनु भयो त भेन्डी?
ए खानुभएको छ, बारीमै फलिरहेछ।
ओके, एउटा अलिकति अर्को खालको क्वेसन छ होइन, इफ दिदीमा चाहिँ त्यस्तो कुनै एउटा सुपर पावर आयो अरे होइन, उहाँले जे पनि गर्न सक्ने, त्यस्तो बेलामा उहाँले के गर्नुहुन्छ होला फर्स्टमा? दाइलाई पनि होइन एकदमै सुपर पावर आयो अरे कि जे पनि जे मलाई त्यही गर्न सक्ने होइन, दाइले के गर्नुहुन्छ होला फर्स्टमा?
होइन। अस्ति नै एकचोटि अलिक पहिले के भनेको थिइन् भने मलाई यस्तो शक्ति आयो भने म यहाँ खराब मान्छेहरूलाई सबलाई के गरिदिन्थेँ भने जस्तो नि गरेको थिइन्।
समातेर म नदेख्ने भ्यागुता पछारे जस्तो पछार्थेँ।
पछाड्थेँ यो नराम्रा गल्ती गरेर हिँड्नेलाई भनेर भनेको थिइन् होइन। अब त्यस्तै
घाम लागेको बेला पुरै यिनीहरूलाई उभ्याइदिन्थ्यो होला म, पुरै हुन्छ नि कालो पत्रेलाको ठाउँमा यस्तो झुन्डाएर भन्थेँ। अनि मैले चाहिँ गरेको भए चाहिँ उहाँलाई म पुरै मलाई फोनको चाहिँ पुरै घुमाइदिनु भन्थेँ होला सहरै पुरै सुपर।
भन्थिन् होइन। सहर त सुपर पावर नआयो अहिले पनि घुमाइ
होइन मैले भनेको हुन्छ नि अदृश्य शक्तिबाट पुरै आकाशमा पुरै हुन्छ नि परी जस्तो भएर पुरा संसार घुमेर बस्थेँ होला म त।
माथि उडाएर। ए
त्यो चाहिँ
ओके ओके ओके, अब दाईको फेभरेट गीत भन्नाले जनरा कस्तो हो र दिदीको फेभरेट कस्तो हो? गीतको जुन जनरा हुन्छ नि त, हुन त अब थाहा छ होला पहिल्यैदेखि अब गीत सङ्गीतमै काम गर्नुभएको मान्छे।
फेभरेट यस्तो भन्ने त होइन होइन। अब जस्तै उनलाई कहिलेकाहीँ मैले जस्तै अहिले हामीले गर्न लागेको एउटा लोकबेसको गीत छ, त्यो सुन्दाखेरि उनलाई त्यसमा छुट्टै मजा, यो त छुट्टै किसिमको हुने है, म लोकगीतलाई चाहिँ अलिकति पश्चिमेली कलर ल्याउने कोसिस गर्छु भनेर उनले प्र्याक्टिस गरिरहेको छिन् होइन।
किनभने मलाई ट्याक्कै नबस्न सक्छ, अनि प्र्याक्टिस गर्नुपर्छ धेरै त्यस्तो गीतहरू
अनि अब उनले अलिकति त्यो के अरे इन्डियन फिल्मी टाइपको गीत अलिक बढी गाउने हो होइन। उनको स्कुलिङ चाहिँ त्यसरी भएर रहेछ, मतलब गाउँमादेखि नै हिन्दी गीतहरू बढी गाउने, अनि त्यो टाइपको गीतहरू पनि उनले मन पराउँछिन् होइन।
सुनिरहने त। अनि त्यही भएर पनि
र अब उनले चाहिँ अब मेरो केसमा चाहिँ उनले सबै टाइपका गीतहरू मन पराएकी छिन्, मतलब यो जनराको भन्ने चाहिँ छैन।
दाईको चाहिँ कुन त भनिदिनुहोस् ल हजुर।
उहाँ त जस्तो भाङ्डा पनि सुनिरहनु भएको हुन्छ, अनि सबै गीत मेलोडी पनि सुनिरहनु भएको हुन्छ। हरेक किसिमको गीतहरू चाहिँ मैले सुनेको पाएको छु क्या, सुन्नुहुन्छ सबै गीत सबै टाइपको।
फेभरेट मुभी चाहिँ कुन हो त? दिदीको फेभरेट मुभी कुन हो हजुरको?
उनको बारेमा उनको फेभरेट मुभी भनेको कुसुमे रुमालै हो होइन। उनले अस्ति नै मलाई भन्थिन् त्यो कुरा। फेरि अहिले पछिल्लो टाइममा चाहिँ फेभरेट चेन्ज भए पनि हुनसक्छ होइन। अब मैले चाहिँ आफै काम गरेको हिसाबले मलाई प्रेम गीत फेभरेट लाग्छ होइन, जहाँ मैले आफै काम गरेको छु। अब उनको चाहिँ त्यस्तो लाग्थ्यो। अब
मलाई पुरानो फिल्महरू एकदम मनपर्छ क्या, कथाहरू हुन्छ नि त, अनि जति पुरानो भए पनि हेरिरहँ लाग्छ क्या मलाई फिल्म चाहिँ। अनि गीतहरू पनि त्यत्तिकै मनपर्छ क्या पुरानो।
अनि पछिल्लो टाइम चाहिँ उनलाई मतलब इन्डियन मुभी चाहिँ उनलाई सन्जु मन परेको।
सन्जु पनि एकदम राम्रो लागेको थियो मलाई। अनि ऊ कबिर सिंह पनि मन परेको मलाई, राम्रो लाग्यो।
सँगै हेर्न जानुभएको थियो मुभी?
गएको छैन
कबिर सिंह त उनले सिङ्गल हेरेको थियो, सिङ्गल हेरे हो
सिंह। मैले कुमारीमा नभ्याउने के नभ्याउने,
पछि भन्नुभयो हजुरलाई यस्तो होइन? ए
त्यतिखेर त तिमी सिङ्गलै
हामी ग्रुपमै हामी जाँदा पनि हामी अनुराग फ्यामिली नै जाने हो सबैजना, तर अहिलेसम्म जुरेको छैन। अहिले यस्तो बिहा भएर त जुरेको छैन, लकडाउनले गरे त्यस्तो गएको छैन।
भनेपछि हजुरहरू एकचोटि पनि मुभी हेर्न जानु भएको छैन सँगै?
ग्रुपमा चाहिँ गएको छौँ हामी,
ग्रुपमा गएको छौँ तर त्यस्तो दुईजना भनेरै चाहिँ हुन्छ नि स्पेसल, त्यस्तो चाहिँ गएको छैन।
अब जाने अब फेरि ल पार्ने क्या।
जाउँ भनिरहेको छु मैले।
अब हजुरहरू जाने भनेर प्लान गर्दाखेरि मुभी हलहरू सबै बन्द भयो फेरि है, अब खुल्ने बेलामा।
बन्द भयो अब कुनै न कुनै दिन त होला नि त।
ओके, फेभरेट एनिमल चाहिँ के हो त? दाइको फेभरेट एनिमल हजुरलाई थाहा छ?
कुकुर हो जस्तो लाग्छ, कुकुर
दिदीको?
अब उनलाई त कुकुर पनि मनपर्छ, खरायो पनि मन पराउँछिन् होइन।
मनपर्छ, लभली हुन्छ नि त, सानो हुन्छ।
पाल्नु भएको छ घरमा?
कुकुर चाहिँ छ, कुकुरको
अब खरायो पनि पाल्नु भयो।
खरायो चाहिँ पहिला हाम्रो उता खेती हुँदाखेरि झापामा हुँदाखेरि हाम्रो त्यो काम सता के भन्छ जग्गा जमिन गर्ने रेखदेख गर्ने सताएर एकजना दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ खरायो पाल्नु भएको थियो कि, अनि त्यति बेला याद आउँछ खरायोलाई बोकेको।
हाम्रो घरमा भएको कुकुरले सबभन्दा बढी मन पराउने उनलाई र आमालाई, त्यसपछि सेकेन्ड मन पराउने बुवालाई र अनि त्यसपछि मलाई हो।
प्याकुरे नाम पनि
भने त्यहाँ बेलुका गइसकेपछि उसले फलो गर्छ हामीलाई रुमभित्रसम्म, बाटो हेरेरै बसिरहेको हुन्छ।
एकदम एकदम बाटो हेरेर बस्छ, परबाट गाडी आएको अघि थाहा पाएर है कस्तो गर्छ, झ्यामिन्छ जे होस् एकदम।
ओके, अब भनिदिनुहोस् कि दिदीलाई त्यस्तो कुनै कुराहरू सेयर गर्नु पर्यो भने हजुरलाई छोडेर उहाँले फर्स्टमा कसलाई कल गर्नुहुन्छ?
मलाई छोडेर त उनको सबभन्दा नजिक उनको दिदी मनु दिदी हुनुहुन्छ। मनु दिदी र आमालाई चाहिँ
फर्स्टमा
उहाँहरू चाहिँ मेरो
फर्स्टमा उहाँले चाहिँ
कुरा गर्नु।
हरेक कुराहरू मेरो सेयर हुन्छ आमा र दिदीसँग।
ओके, दाइले हजुरलाई छोडेर अरू कसैलाई केही कुरा भन्नु छ भने फर्स्टमा कसलाई कल गर्नुहुन्छ त, थाहा छ हजुरलाई?
उहाँले
तिमी बाहेक,
हजुर बाहेक है फेरि।
म बाहेक कसलाई गर्नुहुन्छ र? आमालाई हो कि? आमालाई नि, आमालाई माया गर्नुहुन्छ उहाँले पनि एकदमै, आमालाई धेरै माया गर्नुहुन्छ।
ल, त्यही पनि अब आमासँग त अब फ्यामिलीको कुराहरू सेयर हुन्छ नि त, अरू अब कुनै बाहिर जाउँ होइन पार्टीमा अथवा केही बाहिर जाउँ यस्तो यस्तो भन्ने।
हजुर मलाई नै गर्नुहुन्छ होला हौ, बुझिसकेँ मैले, तर कसलाई हो र?
तिमीलाई छोडेर क्या, तिमीलाई छोडेर नि तिमीलाई नै गर्छु।
मलाई नै गर्नुहुन्छ त्यही भनेको मैले अहिले, अरू त को छ र खोइ अहिलेसम्म थाहा छैन फेरि।
ओके, एकदमै रमाइलो भयो होइन, हजुरहरूले एक अर्काको बारेमा धेरै कुरा जान्नु भएको रहेछ, थाहा रहेछ।
पास हुनु कि फेल गरेन?
हजुर पास हुनुभयो, तर तपाईँहरूको पास कतिको हुनुभयो भनेर त्यति राम्रोसँग क्लियर भएन होइन। त्यही भएर म अर्को एकदमै सर्ट एउटा अर्को गेम खेलाउँछु, त्यसबाट चाहिँ थाहा हुन्छ हजुरहरू कति
पर्सेन्टेज आउँछ।
ओहो ल ल,
पर्सेन्टेज आउँछ है। यसको लागि चाहिँ हजुरहरू दुवैजनाले आँखा बन्द गर्नुपर्ने हुन्छ।
ओहो
ल ल,
अनि म भन्छु एउटा क्वेसन अथवा केही भन्छु, त्यो अब तपाईँ लाइक अब सबैभन्दा रिसाउने को हो भन्दाखेरि अब आफू रिसाउनु भए आफूलाई देखाउने, साथी रिसाउनु भए साथीलाई देखाउने, दुवैजना रिसाउनु भए दुवैजनालाई देखाउने, अथवा दुवैजना नरिसाउनु भए कसले पनि यस्तो यस्तो गरिदिने, त्यति मात्रै। तपाईँहरू दुईजनामा कति मिल्दो रहेछ यो हेरौँ।
रिसाउनु त मै रिसाउँछु।
ओके ठिक छ, ल हजुरहरू दुवैजना आँखा बन्द गरिदिनुहोस्।
एन्सर लिक भयो त के हो?
होइन, म यो त मैले हजुरलाई इक्जाम्पल मात्रै दिएको, तर यस्तो छैन नि त क्वेसन।
ए ल, ए ओके,
ल हजुर दुवैजना आँखा बन्द गर्नुहोस् है। ओके रेडी? बिहान चाँडै उठ्ने, राति ढिलो सुत्ने, ओके धेरै घुर्की लगाउने, सुरुमा सरी भन्ने, सुरुमा सरी भन्ने को?
हामी दुवैजना सरी भन्छ, उहाँले गल्ती गर्नु भने उहाँले, मैले गल्ती गरेँ मैले गर्नु माग्छु।
ओके, खाने बेलामा तरकारी छान्ने,
कोही छान्दैन त्यस्तो,
तिमी आलु छान्छौ।
मलाई आलु मन पर्दैन अनि
छान्ने भयो नि त त्यो त।
त्यसले छान्ने
छान्ने मै हो ल।
ओके ओके, कतै जानु पर्यो भने रेडी हुँदाखेरि टाइम लगाउने।
उहाँ पनि टाइम लाउनुहुन्छ काम गरेर, मलाई रेडी बनाउने, आफू ढिलो गर्ने
ओके, बाहिर निस्किँदाखेरि अलिकति चिटिक्क पर्नुपर्ने,
मै हो,
फोन उठाउन टाइम लगाउने। ओके ओके, सरप्राइज दिने थाहै नपाइकन।
उहाँले दिनुहुन्छ।
ओके, ट्राभल धेरै गर्ने?
गर्ने त अब काममा बढी मन निक्लिरहेको हुन्छ, अफिसमा आउने भयो नि, घुम्न मन पराउने उनी फेरि
उहाँले तर घुम्नु चाहिँ मलाई मन लाग्छ, तर नलाने
ओके ओके ओके। दुईजनामा पैसा धेरै कमाउने?
अभिमानी हो। तर मसँग पनि छ है फेरि, नकमाए पनि छ मसँग।
ओके ओके ओके। नयाँ मान्छेसँग बोल्न लजाउने?
उनी तर बोल्छिन् पनि खै,
अलिअलि बोल्छु पनि अलिअलि लाज लागे जस्तो हुन्छ।
मेरो तुलनामा उनी अलिक कम।
ओके। पिरो धेरै मन पराउने?
मै हो
ओके, लास्टमा चाहिँ एकदमै हेल्थ कन्सियसको छ।
म।
ओके है, एक दुईवटा कुरा चाहिँ अलिकति मिस्टेक भयो होइन, हेर्नुभयो हुन्छ, अब हेर्नुभयो हुन्छ,
हेरौँ हेरौँ हेरौँ
ल है आमा,
एक दुईवटा कुरा अलिकति मिस्टेक भयो, नत्र चाहिँ हजुरहरूको धेरै कुरा
झन् 100मा 100 थियो, अहिले 90+ आयो के।
90 भन्दा पनि 80 भनौँ, मैले 10वटा दिएको थिएँ होइन, मजा लाग्यो।
तर मजा लाग्यो यो खेल है, रमाइलो छ। कस्तो एकदम मजाको छ।
ठिक छ, यति लिएर आउनु त ठुलै कुरो हो नि त, डिस्टिङसन भयो नि त।
हजुर हजुर। अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगिसक्यौँ होइन। एकदमै मलाई सोध्नु मन लागेको, लास्टमा क्वेसन सोध्नु मन लागेको, लकडाउनको बेलामा अभियसली अब सामाजिक दूरी कायम गर्नुपर्ने थियो, त्यही हुँदा हुँदै पनि हजुरहरूले अब मायाले केले पनि छेक्दैन भनेको जस्तै त्यो प्रुभ नै गरेर देखाउनु भयो विवाह गरेर है, सेनिटाइजर लगाउनु भयो, मास्क लगाउनु भयो है।
हो, सेनिटाइजर लगाउँछ नि त, मास्क लगाएको
ओके, अब त्यो धेरैजनाले त अब धेरै बिहे गरिसक्यो कि लाइक अब ठुलो पार्टी दिएर होइन त्यस्तो विवाह गरिसक्यो, हजुरहरूले पनि सोच्नु भएको थियो होला लकडाउन हुनुभन्दा अगाडि हामी पनि यसरी विवाह गरौँ भनेर।
हो। हो,
अब लकडाउनमा विवाह गर्नुको त छुट्टै मजा नै होला, एक्सपिरियन्स के गर्नुभयो त्यति बेलामा? लाइक अब एकदमै गाह्रो पनि थियो होला कि लाइक अब मैले हजुर किनमेल गर्न गाह्रो है, अनि अब त्यसमा पनि मैले सुनेको थिएँ कि 15 जनाभन्दा धेरै ल्याउनु नदिने भने अब 15 जना छान्नेलाई नै एकदमै गाह्रो भयो होला हजुरहरूलाई होइन।
किनमेल गर्न गाह्रो भयो, अलिअलि भए पनि किन्नुपर्ने हो। हो, एकदमै।
अब अनि त्यसपछि अब कसलाई ल्याउने कसलाई नल्याउने, हजुर त्यो एक्सपिरियन्स के गर्नुभयो, नयाँ एक्सपिरियन्स भयो नि त
कसलाई ल्याउने कसलाई हो,
जस्तै अब म यहाँबाट के भन्न चाहन्छु भने त्यो जस्तै पहिला चाहिँ के भएको थियो भने बिहेमा चाहिँ 15-15 जना 4-5वटा ग्रुपलाई 15-15 जनाको दरले ल्याउन तयार छ मन्दिरमा।
हजुरहरूको त।
त्यो भएपछि मेरो दिमागमा के भयो भने अब 75 जना लानु पाइएला, त्यो दिन मेरो मात्र बिहा थियो अब त्यो मन्दिरमा। आएपछि 5वटा बिहामा 15-15 जना भन्दा 15 5 75 जना त थिए। तर त्यो बेलामा पुलिससँग त्यहाँ डिस्कस भएर रहेछ जन्ती र पुलिसको। अनि प्रशासनले चाहिँ मलाई के भनेको थियो भने 15 जना भनेको थियो। अनि मैले के सोचेको थिएँ भने अब मेरो मात्र बिहा हुँदा त अलिक धेरै हुँदा नि समस्या हुँदैन होला भन्ने थियो। तर मलाई फेरि भोलिपल्ट बिहे थियो, अघिल्लो दिन हाम्रो फोटोसुट थियो, त्यसको दिउँसो कल आयो मन्दिर प्रशासनबाट, 15 जनाभन्दा बढी नगरिदिनुहोस् है समस्या हुन्छ भन्नुभयो। त्यसपछि फोटोसुट गरेर घरमा पुग्दाखेरि 9:30 10 भयो, खाना खाइसकेँ, भोलिपल्ट बिहे छ। त्यो रात अब मैले दिमागमा मेरो कोर टिम को कसको दिमागमा मेरो आयो नाम, मसँग काम गरेर सुदर्शनजी होइन, पूजा, दिवाकरजी, दिपिकाजी, अनि मैले फोन गरेँ। तर मलाई के थाहा थियो भने मेरो मनको मान्छेहरू चाहिँ मैले जतिखेर कल गरे पनि जे काम भयो नि छोडेर आउनुहुन्छ भन्ने थियो र उहाँहरू आउनुभयो होइन। अब समस्या चाहिँ के भयो भने मैले केही मनका मान्छेहरूलाई इन्भाइट गर्न पाएको छैन कि त्यहाँ, किनकि मैले चाहँदा चाहँदा नि मैले कतिलाई बिर्सेँ पनि त्यो भनिहालेँ। अघिल्लो दिन फोटोसुट भएको छ, 9:30 10 बजे घरमा पुगेको छु, खाना खाएको छु, भोलिपल्ट बेहुला भएर मन्दिर जानुपर्छ होइन।
एकदम धप्पड थियो।
अनि त्यो भएपछि मैले कतिलाई बिर्सेँ। अहिले म माफी माग्न चाहन्छु कि मैले नजिकका धेरै मित्रहरूलाई बोलाउन पाइनँ। अनि तर के चाहिँ भयो भने मैले 15 जना जतिलाई इन्भाइट गरेको थिएँ भने मेरा साथीहरूले जब त्यो न्युज आइसकेपछि थाहा पाएर 50 जनाभन्दा बढी साथीहरू मन्दिरमा आउनुभयो। प्रशासनले पनि त्यतिखेर अलिक छरेर बस्नु भनेर अलिक छरेर नै राख्नुभयो। अब त्यतिखेर के फिल भयो भने लकडाउन नभएको भए एकदमै ठुलै बिहा गर्ने प्लानिङ थियो, ठुलैको मतलब मान्छे सबै शुभचिन्तकलाई बोलाएर गर्ने प्लानिङ थियो। तर मैले शुभचिन्तकलाई हामीले भनौँ अब बोलाउन नपाए पनि सङ्गीत क्षेत्रका र चलचित्र क्षेत्रका अग्रज, समकालीन र नव आगन्तुक सम्पूर्णले निकै राम्ररी हामीलाई विस गर्नुभयो। उहाँहरूको शुभकामना शुभेच्छाले चाहिँ लाग्छ कि हाम्रो साथ अझै दरिलो भएर अझै अगाडिसम्म हामी सहज किसिमले चल्न सक्छौँ।
अनि तर तपाईँहरूको अब बिहेको लगन त वैशाखको लागि तय भएको थियो, त्यसपछि फेरि यता सर अझ केही दिन रोक्नु भएको भए त तपाईँहरूले सोचेको जसरी नै विवाह गर्न पाउनुहुन्थ्यो होला नि त, त्यति बेलामा चाहिँ किन विवाह गर्नु?
न त्यो थिएन, त्यो चाहिँ एकैचोटि मङ्सिरमा गएपछि मात्र लगन थियो। अब मङ्सिरभन्दा अगाडि लगन छैन, बिचमा मलमासदेखि लिएर विभिन्न, त्यही भएर त यसपालि दसैँ कार्तिकमा छ होइन। अनि मङ्सिर नभई थिएन। अनि घरमा पनि सबै कुराहरू छिनोफानो भइसकेपछि किन त मङ्सिरसम्म नै कुर्नुपर्ने कारण चाहिँ के त होइन भन्ने भइसकेपछि ल अब यही बेला अनि मेरो आफन्तहरूसँग आमाले कुरा गरेपछि ल यही बेला हुन्छ भन्नुभयो। मामा आउनुभयो, सानो बुवाहरू आउनुभयो।
जुराइहाल्यो। त्यो दिनमा बिहा गर्ने भनेर त जम्मा 3-4 दिन अगाडि मात्र त्यो दिनमा बिहा हुन्छ भनेर।
अगाडि मात्रै फिक्स भएको थियो। ओके, भर्खर भर्खर बिहे गर्नु भएको छ, अब यो क्वेसन त्यति सोध्न राइट टाइम त छैन र पनि मैले सोधेँ कि हजुरहरू अब सानो बेबीको प्लान चाहिँ कहिले गर्ने?
अब उनलाई चाहिँ के छ भने के अरे जस्तै उनलाई धेरै ठाउँबाट पनि बोलाइरहेको थिएँ पहिला पनि, लकडाउन पहिला पनि, र अहिले बिहे भइसकेपछि चाहिँ हाम्रो उता युकेमा हुने साथीहरू अनि लन्डनमा हुने युएसमा हुने साथीहरूले चाहिँ मतलब अझ अग्रज दाईहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ कुनै हालतमा यहाँ आउने हो हनीमुनको लागि भनेर अब कहिलेबाट प्लेन खुल्छ तपाईँहरू उताको प्रोसेस गर्नु, सबै हामी यहाँ गर्छौँ, यहाँ राख्ने घुमाउने बस्ने सबै हाम्रो जिम्मा हो, यहाँ चाहिँ आउनुपर्छ भनिरहनु भएको छ।
घुम्ने भने
त्यो भइसकेपछि अब उनको इच्छा के हो भने अहिले उनी बेबी प्लानिङमा जाने भन्ने इच्छा छैन, उनलाई घुम्ने एकदमै भनिहाल्यो नि अहिले उनको सोख हो।
घुम्न मन लाग्छ,
रिसाइरहेको छिन् भने पनि ल आऊ त भनेर गाडीमा राखेर एक राउन्ड घुमाएर कफी खुवाइदिएपछि उनी चट उनी ठिक भइहाल्छिन् होइन, उनको नेचर त्यस्तो छ।
घुम्न मनपर्छ, त्यही भएर एकपल्ट चाहिँ घुमेर आउँ भन्नुभएको।
अनि त्यो हिसाबले पहिला उनको पृथ्वी एक राउन्ड चक्कर मार्ने उनको उद्देश्य छ।
अनि दिदीलाई सबैभन्दा धेरै जानु मन लागेको, घुम्न मन लागेको ठाउँ चाहिँ कहाँ हो त?
मलाई त मुस्ताङहरू पनि एकदम मनपर्छ जानलाई होइन, त्यहाँको त्यो हुन्छ नि नेचुरल, त्यस्तो आफ्नो देशको पनि त्यो पनि एकदम हेर्न मन छ। अनि बाहिर चाहिँ स्विजरल्यान्ड एकदम हिउँ नै हिउँ होइन भएको ठाउँ, हिउँ खेल्न, हुन त यहाँ पनि छ, नेपालको पनि राम्रो छ, बाहिरको पनि कस्तो हुन्छ भन्ने एउटा हुन्छ नि रहर, त्यो पनि छ। अनि युके यति चाहिँ घुम्न मन छ एकदम।
जे घुम्न मन छ, अब लकडाउन खुल्ने बित्तिकै इन्टरनेसनल फ्लाइट सुरु हुने बित्तिकै लगिहाल्नु अब दिदीलाई घुमाउनलाई।
मन छ। हेरौँ अब कस्तो साथ हुन्छ होइन,
अब यस्तो हो, त्यहाँ गएर फेरि 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने छ भने त्यो काम छैन होइन।
ल कामै छैन,
त्यहाँ गएर 14 दिन बस्यो, फेरि नेपाल फर्केर फेरि 14 दिन बस्यो होइन, त्यो काम छैन।
अब त हजुर दुवैजना एउटै फिल्डमा हुनुहुन्छ, कतै प्रोग्रामहरूतिर जानु पर्यो भने पनि सँगसँगै गइन्छ, सँगसँगै घुमिन्छ, धेरै सजिलो भइसक्यो अब त तपाईँलाई कसैले होइन पहिला पो कुरा काट्ने हो कि भन्ने थियो, अहिले त अब होइन एकदमै सजिलो भइसक्यो।
सजिलो छ। हो नि।
अब साङ्गीतिक यात्रामा पनि एकदमै फापेको जोडी, भावी दिनहरूमा पनि तपाईँहरूको यो जोडी अझै राम्रोसँग अझै सुमधुर रूपमा अगाडि बढ्दै जाओस्, यही नै हाम्रो धेरै धेरै शुभकामना। र जाँदा जाँदै फेरि पनि धेरै धेरै बधाई दुवैजनालाई, वैवाहिक जीवनमा बाँधिनु भएको छ। र जाँदा जाँदै हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट के भन्नुहुन्छ नवदुल्हा नवदुल्हीको रूपमा?
पहिला कुरो त केन्द्रबिन्दु हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूप्रति हामी आभारी छौँ कि तपाईँहरूको साथ सल्लाह सुझावले हामी यहाँसम्म छौँ र तपाईँहरूको साथले अझै हामीले धेरै काम गर्न बाँकी नै छ। टेक्निकली सपोर्ट गर्ने क्यामेराका साथीहरू, एडिटिङका साथीहरू र तपाईँ प्रोग्राम चलाइरहनु भएको छ, हामीसँग यति मिठो कुराकानी गरिदिनु भएको छ सिमरनजी, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु र अब हामी आभारी छौँ।
दिदी के भन्न चाहनुहुन्छ?
उहाँले जे भने त्यही हजुरलाई धन्यवाद छ। अनि हाम्रो क्यामेराम्यान उहाँ सरहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। सबैजनालाई, केन्द्रबिन्दु टिम परिवारलाई हृदयदेखि धन्यवाद।
ओके, हजुरभन्दा दाइ अलि मलाई काले काले लाग्यो, काले काले गीत एकदम हिट भएको गीत दुवैजनाको सहकार्यमा मिलेको यो गीत चाहिँ मलाई एकदमै सुन्नु मलाई यो गीत ल लास्टमा दिदीको तर्फबाट।
थोरै गाउँछु ल।
ओके,
काले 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 मलाई हेरेर हैरान बनाउँछ, मलाई हेरेर, मलाई हेरेर हैरान बनाउँछ। त्यो काले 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 केटाले, त्यो काले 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 केटाले।
कतिको हैरान बनाउनुहुन्छ तपाईँ दिदीलाई?
हैरान बनाएर छु क्या फेरि यसको शब्द गीतकार पनि मै हो है।
छैन त्यस्तो हैरान बनाएको त।
आफूले आफ्नै कुराहरू उहाँबाट बोलाउनु लानुभयो क्या हजुरले?
अब त्यो होइन किन भन्ने क्या, बिहे जोसँग बिहे गरेको छ हो भन्ने हो मैले।
ओके, दाइको पनि मैले एउटा भिडियो हेरेको थिएँ जसमा चाहिँ तपाईँले भोइस अफ नेपालमा म यस्तो गीत गाउँछु गीत हजुरले गाउनुभएको थियो, त्यसमा एकदमै राम्रोसँग गाउनुभएको थियो। त्यो गीत चाहिँ मलाई हजुरको मुखबाट फेरि सुन्न मन लाग्यो।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
गीत गाएर कति पकाउनुहुन्छ दिदी?
ए म तुरन्त जोक्स पनि सुनाइदिरहेको हुन्छु।
म गीत गाएर फकाउँछु, उनी नचाएर फकाएर हुन्छ, नाचेर फकाएर हुन्छ।
हँसाइरहनुहुन्छ।
Okay, thank you so much, आज आइदिनु भयो, टाइम दिनुभयो, thank you so much.
हस्, धन्यवाद।